हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि म आइसकेको छु तपाईहरु सामु नयाँ अर्को भिडियो लिएर। आज चाहिँ म कस्तो खालको भिडियो ल्याएको छु भने चाहिँ आज चाहिँ मैले भिडियोलाई कसरी सुरु गरौँ भन्ने कुरो चाहिँ मैले मेसो पाएको छैन। आज म चाहिँ के भन्न गइरहेको छु भने पहिला पहिला हामी सानोमा हुँदा बिहा गर्नुभन्दा पहिला बा आमाले हामीलाई गाली गर्दाखेरि, बाबा मम्मीहरूले हामीलाई केही कुरा सम्झाउँदाखेरि हामी कस्तो झर्किन्थ्यौँ के रिसाउँथ्यौँ। हाम्रो बाबाले के भन्नुभयो होला यस्तो, हाम्रो मम्मीले के भन्नुभयो होला यस्तो भन्ने लाग्थ्यो कि है। अनि भन्नुहुन्थ्यो पछि तिमीहरूलाई परेपछि थाहा पाउँछौ, अहिले हामी बोल्दा रिसाउँछौ भन्नुहुन्थ्यो कि। अचेल चाहिँ ती कुराहरू चाहिँ मलाई फिल भइरहेको छ कि मैले अचेल ती कुराहरू महसुस गरिरहेको छु कि यस्तो यो कुराहरू बाबा मम्मीलाई अहिले मैले सुनाउन लागेँ भने चाहिँ मलाई लाज लाग्छ, बाबा मम्मी पनि हाँस्नुहुन्छ। तर चाहिँ मैले हजुरहरूसँग चाहिँ सेयर गर्दैछु है साथीहरू। केही कुराहरू बाबा मम्मीले सिकाउँदा बुझाउँदाखेरि हामीलाई झनक्क रिस आउँदाखेरि चाहिँ नरिसाऊ अहिले पछि थाहा हुन्छ भन्नुहुन्थ्यो। अचेल चाहिँ के हुन्छ नि, म बिहा गरेर छोरी पाएँ, छोरी पनि मेरो अहिले 1.5 वर्षको भइसकेछिन्। त तिनलाई हुर्काउँदै जाने क्रममा चाहिँ मलाई पनि मेरा बाआमाले यस्तै गरी माया गरेर हुर्काएका थिए। मलाई यत्तिको माया गर्नुहुँदो रहेछ। ऊ बेला बाआमालाई मायै गर्नुहुन्थेन जस्तो लाग्थ्यो है। केही कुरा भने पनि हाम्रो बाबाले खालि गाली गर्नुहुन्छ मलाई, खालि मम्मीले कराउनुहुन्छ, नत्र मलाई मायै मान्नुहुन्न। म सँगसँगै एउटा दाइ पनि हुनुहुन्छ कि, म चाहिँ दाइलाई चाहिँ त भनेर बोलाउने गर्छु। दाइलाई मात्र माया गर्नुहुन्छ जे कुरामा नि भन्ने। अनि दाइले पनि के अरे केही कुरा मैले गल्ती गरिहालेँ भने पनि, म चाहिँ घरको अलिक कान्छी थिएँ, अनि केही कुरा मैले गल्ती गरिहालेँ भने पनि अनि त्यहाँनिर चाहिँ बाबा मम्मीले चाहिँ दाइलाई गाली गर्नुहुन्थ्यो, बहिनी सानी छे तैँले सम्झाउन पर्छ भन्ने उल्टै दाइले गाली खान्थ्यो क्या मेरो कारणले कतिपय कुराहरूले। अनि त्यहाँनिर चाहिँ दाइले चाहिँ खालि अरूलाई माया मान्नुहुन्छ, मलाई माया मान्नुहुन्न, यसले गल्ती गर्छ मलाई कराउनुहुन्छ भनेर दाइ मसँग मम्मीसँग बाबासँग नि रिसाउँथ्यो कि पहिला पहिला। अचेल चाहिँ एकदम ती कुराहरू चाहिँ एकदम याद आउँछ कि। अनि कतै हिँड्न खोज्दा क्यार्दा बाबा मम्मीले रोक्नुहुन्थ्यो, अनि मलाई कहीँ जानै दिनुहुन्न भन्ने जस्तो फिल हुन्थ्यो कि मलाई त्यतिखेर चाहिँ। अनि त्यहाँनिर चाहिँ गाउँका भाउजूहरू आन्टीहरूसँग कतै जान खोज्दा पनि मेरो दाइ कस्तो थियो भने चाहिँ पहिलाखेरि चाहिँ एकदम रिस, कतै जानै नदिने कि मलाई चाहिँ, जाने घरै बस घरै बस भन्ने। म फेरि एकदम कस्तो भने डुल्न खोज्ने कि, धेरै डुल्न घुम्न अलिक चकचके जस्तो स्वभावको थिएँ म चाहिँ, एकदम डुल्न रुचाउने पहिल्यैदेखि। मेरो दाइले चाहिँ कतै जान दिन्थेन, यसले मलाई माया मान्दैन, किन यति रिसाउँछ जे गर्दा नि, मेरो दाइ जस्तो त कसैको दाइ नहोस् भन्थेँ क्या मैले पहिला पहिला चाहिँ। अझै बिहा गरेपछि चाहिँ उसले गरेको माया, उसले देखाएको व्यवहारले चाहिँ अहिले चाहिँ के लाग्छ भने उसले जतिको माया चाहिँ मलाई कसैले गर्दैन जस्तो लाग्छ कि। जे कुरा पनि दाइको नि यति धेरै याद आउँछ आजभोलि, किन कि केही कुरा पनि मनमा भएको हरेक कुराहरू सेयर गर्न चाहिँ मलाई दाइसँग सजिलो लाग्छ। अनि त्यहाँनिर चाहिँ उसले पनि मलाई हरेक कुरा सेयर गर्छ। मैले चाहिँ बाबा केही कुरा मलाई अप्ठ्यारो पर्यो यस्तो केही पर्यो भने चाहिँ मैले बाबा मम्मीसँग भन्दा नि बढी दाइसँग सेयर गर्ने गर्छु कि, किनकि दाइले के भन्छ नि, म छौ किन पिर मान्छेस्, तेरो दाइ हुँदा हुँदा किन पिर मान्छेस् भने त्यति भने आदर दिँदा पनि कति हौसला हुन्छ क्या मलाई चाहिँ। मैले कल्पना पनि गरेको थिइनँ कि मेरो त्यस्तो दाइ अचेल यस्तो हुन्छ भनेर मैले सोच्दा पनि सोचेको थिइनँ कि, तर हुँदो रहेछ समय परिस्थितिले मान्छेलाई चिनाउने व्यवहारले मान्छेलाई चेन्ज गराउँदो रहेछ। यो कुरा चाहिँ म तपाईँहरूसँग यो कुरा मैले अहिले उनीहरूसँग भने सेयर गरेँ भने उनीहरूले मलाई हाँसोमा उडाइदिन्छन् कि, मलाई केही कुरा भन्नै दिन्नन्, ए तैँले यस्तो कुरा गरिस् भन्छन् कि। मलाई उनीहरूको अगाडि कुरा गर्ने यस्तो यस्तो कुरा गर्ने लाज लाग्छ, अड लाग्छ, के हो के हो। त्यही भएर चाहिँ मैले चाहिँ भिडियो बनाएर चाहिँ तपाईँहरूमा सेयर गरिरहेको छु। मेरो बिहा भएको पनि अब 3 वर्ष हुन लागिसक्यो अहिले चाहिँ होइन। म पहिला पहिला चाहिँ चितवनतिरै बस्थेँ, त्यस्तो उस्तो हुन्थेन। पछि नानी जन्मिसकेपछि म चाहिँ पहाड बस्न थालेँ। यता चाहिँ हावापानी गर्मीमा चाहिँ नानीलाई नि सानी चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ यता पहाडमा बाबा मम्मीहरूसँगै बस्न थालिएको। तर पहाडमा नि रमाइलो लाग्छ, तर कहिलेकाहीँ चाहिँ के फिल हुन्छ नि, अब त्यसो गाउँमा वहाँ तराईतिर बसिरहेको मान्छे अनि यता पहाडमा कति अब बच्चा भएपछि त अब झ्याप्पै जान मन लाग्दा पनि जान पाइन्न नि त, बर्खाको समय हुन्छ, गाडीहरू बाटो बिग्रेको हुन्छ होइन। त्यस्तो गर्दा झ्याप्पै आफूलाई जान मन लाग्दा जान नपाउँदा चाहिँ कस्तो फिल हुन्छ क्या। त्यही भएर चाहिँ मलाई चाहिँ अचेल अलि धेरै बढी बाबा मम्मीहरूको धेरै याद आउने गर्छ।
जान मन लाग्छ क्यार्नी टाढा नि छ बाटो, यस्तो अप्ठ्यारो छ, बच्चा लिएर हिँड्न गाह्रो हुन्छ बाटोमा। त्यही भएर चाहिँ म अलि धेरै ग्यापमा चाहिँ बल्ल जाने गर्छु अचेल चाहिँ। त्यस्तो पहिला चाहिँ महिनै पछि जाने क्यार्ने चाहिँ गर्दिनँ, त्यही भएर नि होला पहिल्यैदेखि गएको। म चाहिँ घरको कान्छी छोरी, सबले माया गरेर हुर्काएको। म चाहिँ एकदम पुलपुलेरै हुर्केको हो कि केही काम पनि जान्थिनँ, केही ढङ्ग पनि थिएन कि मसँग चाहिँ। काम भने मैले केही पनि जाने होइन। मलाई यस्तो के हुन्छ नि अझ चाहिँ मलाई छोरी हुर्काउँदा चाहिँ मलाई नि मेरो बाआमाले मलाई यसरी नै हुर्काएका थिए, यति सङ्घर्ष गरेका रहेछन् मेरो लागि भन्ने केही कुरा मैले नटेर्दा पहिला मेरो हजुरआमाले भन्नुहुन्थ्यो कि ब्याएकी गाईलाई पो थाहा हुन्छ, नब्याएको गाईलाई के थाहा हुन्छ, अहिले तँलाई पो के थाहा हुन्छ र पछि तँ बिहा गरेर छोराछोरी पासी अनि बल्ल थाहा पाउँछस्। तेरो बाआमाले मलाई यति, मेरो बाआमाले मलाई यति माया गरेर हुर्काएका रहेछन्, यस्तो गरेका रहेछन् भने तैँले भोगेपछि थाहा पाउँछस् भन्नुहुन्थ्यो कि हजुरआमाले। त्यो कुराहरू चाहिँ अचेल झलझल्ती याद आउँछ कि मलाई। हामी चाहिँ यस्तो गाउँमा नि यस्तो यस्तो मिलेर बसिन्थ्यो कि वरिपरिका दिदी भाउजू बहिनीहरूसँग घुम्न जाने, रमाइलो गर्ने। मलाई चाहिँ सबैले गाउँतिर चाहिँ सानो नानी भनेर बोलाउने गर्नुहुन्थ्यो कि म चाहिँ सबैले, मलाई चाहिँ हजुरआमाले घर कान्छी नातिनी, म सानी थिएँ अरे, त्यही भएर मलाई चाहिँ हजुरआमाले सानो नानी राखिदिनु भएको कि मेरो गाउँभरि प्रायः जसो मलाई समीक्षा भनेर कसैले पनि चिन्नुहुन्न कि, प्रायः जसोले सानो नानी सानो नानी भनेर। अनि भाउजूहरू बहिनीहरूले पनि, बहिनीहरू चाहिँ सानो सानो चाहिँ सानो दिदी भनेर बोलाउँथ्यो भने भाउजूहरूले चाहिँ जिस्काएर हामी चाहिँ पाण्डे हो नि त, त्यही भएर पण्डुली पण्डुली भन्नुहुन्थ्यो। तर मलाई चाहिँ रिस उठ्थेन कि, मायाले बोलाए जस्तो लाग्थ्यो कि जे कुरा नि। अनि भाउजूहरूले हामीसँग सेयर गर्नुहुन्थ्यो, हामीले पनि भाउजूहरूलाई कुरा सेयर गर्थ्यौँ। कतै जान पऱ्यो नि, केही खान पऱ्यो पनि मिलेर खाइन्थ्यो, घुमिन्थ्यो, एकदम रमाइलो हुन्थ्यो कि। तर बिहा नगर्दाको पल पनि अचेल यति धेरै मिस गरिरहेको छु कि ती पलहरूलाई। कति कुराहरू सोचे जस्तो नहुँदो रहेछ है, समय परिस्थितिले चेन्ज गराउँदो रहेछ मान्छेलाई। अब सधैँ एकै पहिलाको जस्तो त कहाँ हुन्छ र होइन सधैँ। तर जे कुरा चाहिँ म चाहिँ के भन्छु नि, जुन बेला तपाईँलाई खुसी मिल्छ, जे कुरा रमाइलो गर्न मन लाग्छ त्यो बेला चाहिँ ए पछि घुमौँला, पछि रमाइलो गरौँला भनेर चाहिँ केही कुरामा पनि नअड्किनुहोस्। किनकि ती अहिले गरेको रमाइलो पछि, अहिले घुमेका क्षणहरू पछि आफू एकान्त भएको बेला कुनै बेला त्यो पलहरू यति रमाइलो यस्तो यस्तो यादहरू यसरी आउँदो रहेछ कि अहिले मलाई ती पहिलाको कुराहरू यति धेरै सम्झना आउँछ कि, यति धेरै सम्झना आउँछ, त्यस्तो पल कहिले आउला जस्तो हुन्छ कि अहिले चाहिँ मलाई चाहिँ। यही नै हो साथीहरू, धेरै कुरा त जान्दिनँ मैले नि। मलाई चाहिँ आफूलाई रहर लाग्थ्यो सेयर गर्नलाई, भन्न मन लाग्थ्यो, मेरो यस्तो थियो, मलाई बाबा मम्मी यस्तो भन्नुहुन्छ भनेर चाहिँ। अरू कुरा चाहिँ पछि पछि अरू भिडियोमा नि सेयर गर्दै गरौँला। अहिलेलाई चाहिँ यति है। ल त साथीहरू, बाई। मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।